फ्रान्सको संसदीय चुनावको दोस्रो चरणमा आइतबार भएको निर्वाचनमा आम अपेक्षा विपरीत वामपन्थी समूह सबैभन्दा अघि देखिएको छ। पहिलो चरणको निर्वाचनमा घोर दक्षिणपन्थी अघि थियो, तर दोस्रो चरणमा भने वामपन्थी दलहरूको गठबन्धन the new popular front जित उन्मुख देखिएको छ। मतगणनाको प्रारम्भिक रुझानमा उक्त गठबन्धन पहिलो नम्बरमा रहने देखिएको हो। कुनै पनि दल वा गठबन्धनले बहुमत ल्याउन नसक्ने आंकलन गरिएको निर्वाचनमा न्यू पपुलर फ्रन्ट शीर्ष स्थानमा रहँदै सरकारको नेतृत्व गर्ने पक्का देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो गठबन्धन पहिलो चरणको मतदानमा दोस्रो स्थानमा थियो। मतगणना सुरु हुनुअघि सार्वजनिक भएका एक्जिट पोलहरूले नेशनल एसेम्ब्लीमा वामपन्थी गठबन्धनले 172 देखि 192, म्याक्रोनको पार्टीले 150 देखि 170 तथा नेशनल र्यालीले 132 देखि 152 सीटसम्म जित्ने अनुमान गरेका छन्। 577 सदस्यीय नेशनल एसेम्ब्लीमा बहुमतका लागि 289 सीट ल्याउनुपर्छ। अहिलेसम्मको नतिजामा वामपन्थी समूह न्यू पपुलर फ्रन्ट 182 सीटका साथ सबैभन्दा अघि देखिएको छ। दोस्रोमा राष्ट्रपति इमानुएल म्याक्रोनको मध्यमार्गी गठबन्धन एन्सेम्बल अलायन्सले 168 सीटका साथ प्रतिस्पर्धा गरिरहेको देखिएको छ। पहिलो चरणमा सबैभन्दा अघि देखिएको नेशनल र्याली 143 सीटका साथ तेस्रो स्थानमा पुगेको छ। वाम गठबन्धन अग्रस्थानमा देखिएसँगै नेता ज्याक ल्युक मलेसोले आफ्नो नेतृत्वमा सरकार बने प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरेका छन्। पछिल्लो पटक वाम पार्टीहरूले निर्वाचन जितेसँगै स्पेन, नर्वे, आयरल्याण्ड र स्लोभेनियाले प्यालेस्टाइनलाई देशको मान्यता दिएका छन्। यसैबीच वाम गठबन्धन जिततर्फ उन्मुख देखिएपछि राजधानी पेरिसमा केही हिंसक घटनाहरू भएका छन्। प्रतीक्षालयमा तोडफोड तथा सार्वजनिक सम्पत्तिमा हानि पुर्याउने घटनाहरू भएका छन्।